Minister label current hotel quarantine effective as Victoria pushes for new facilities. Minister for Home Affairs Karen Andrews has described Australian hotel quarantine facilities as a very effective frontline for protecting Australians from the coronavirus. Andrews says the federal government was looking at Victoria hotel quarantine proposal and would make a decision after they had conducted own due diligence. The Andrews government has given the Morrison government plan for a federally funded hotel quarantine facility which would reduce the risks associated with the buildings currently being used.
नमस्कार छ सम्पूर्णमा। आज पनि म उपस्थित भएको छु केही कुरा गरौँ भनेर अस्ट्रेलिया सम्बन्धी। आशा छ तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित हुनुहुन्छ र धैर्यताका साथ बस्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म केही कुराहरू गर्नेछु। किन चाहिँ अब भिक्टोरियाको प्लान जुन भनिएको थियो होइन, 2021 मे 24देखि 120को अराइभलमा स्टुडेन्टहरूदेखि लिएर वर्करहरू पनि ल्याइन्छ भनेर जुन प्लान चाहिँ अगाडि बढेको छैन, अझै पनि डिले भइरहेको छ र यस्तै कुराहरू गर्नेछु। र करेन्ट सिचुएसन के रहेको छ अस्ट्रेलियामा यति बेला, कोभिड भ्याक्सिन कति पपुलेसनले लगाइसकेका छन्, यस विषयमा नै कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी मैले अन्य कुराहरूमा चाहिँ 485 सब क्लास भिजा, यसको बारेमा पनि म थोरै कुरा गर्ने नै छु भन्दै कुरा अब यही नै हो अस्ट्रेलियामा होइन, जुन हामीले आशा गरेका थियौँ अब भिक्टोरियामा 120 अराइभलमा स्टुडेन्टहरू 24 मेबाट ल्याउने भनेर, तर आज 26 गइसकेको छ र स्टुडेन्टहरू ल्याउने काम भएको छैन। झन् अब भिक्टोरियामा कोभिड बढिरहेको छ र अन्य अब स्टेटहरूले पनि रिस्ट्रिक्सन गराइरहेका छन्, जुन कि भिक्टोरिया नजानको लागि र गएकाहरूलाई पनि 14 दिने क्वारेन्टाइनमा बस्नै पर्ने व्यवस्था मिलाएका छन्, जुन ती हटस्पट स्पोटहरूमा गएका मान्छेहरूको लागि। र यस्तै हो। अब अस्ट्रेलियाको भ्याक्सिनको कुरा गर्नुपर्दा चाहिँ अब मैले पनि हिजो मात्रै फर्स्ट डोज लगाएको छु, जुन म फ्रन्ट लाइन वर्कर भएर मैले चाहिँ फाइजर पाएको छु बल्ल फर्स्ट डोज होइन। अब मेरो अर्को डोज चाहिँ 21 दिन पछाडि छ र यसरी नै अहिले चाहिँ अलिकति अब भ्याक्सिनहरू अभाइलेबल भएको छ र हाम्रा अन्य साथीहरूले त अगाडि नै लगाइसकेका थिए भने मैले भने अहिले पाएको छु र यसबाट नै बुझ्न सकिन्छ अलिकति थोरै केही फास्ट भएको हो कि भन्ने एउटा भान हुन्छ। मैले जुन कोभिड भ्याक्सिन लगाएँ नि हिजो र मैले एकदमै प्रे गरिरहेको थिएँ छिटोभन्दा छिटो यो ऱ्यापिडली कोभिड-19 यो भ्याक्सिन चाहिँ सकियोस् र अस्ट्रेलियामा, र यस्ता प्लानहरू सक्सेस भएका छैनन् होइन, जुन आशा गरेका थियौँ हामीले भिक्टोरियाको प्लान, अब एनएसडब्लुको प्लान पनि के हुने हो यो कुनै पनि ग्यारेन्टी छैन, किनकि प्लान प्लानमा मात्रै सीमित भएका छन्, जुन विद्यार्थीहरूलाई निराशा बनाउने काम मात्रै भएको छ र अपडेटहरू पनि दिन मन नलागिरहेको स्थितिमा आज म अलिकति कुरा गर्न आइरहेको छु, किनकि हामीले आशा चाहिँ मार्नु हुँदैन र अब भनौँ न धैर्यतामा बस्नुपर्छ। अब जे हुनु त भइहाल्यो। अब यही हो अस्ट्रेलियाको एउटा भ्याक्सिनमै कुरा रोकिएको छ र धैर्य गर्नुहोला होइन। अब अहिलेसम्म जम्मा टोटल पपुलेसनको 3.9 मिलियनले चाहिँ भ्याक्सिन लगाइसकेका छन्, अब टोटल्ली भ्याक्सिनेट भइसकेका छन्। अब जुन अर्को ग्रुप सुरु भएको छ र अब छिटोभन्दा छिटो चाहिँ भ्याक्सिनेट होस् भन्ने एउटा चाहना रहेको छ र इन्टरनेसनल स्टुडेन्टहरू प्लिज छिटो बोर्डर खुलिदियोस् र आउन सक्नुहोस् भन्ने एउटा चाहना छ र अन्य वर्किङ भिजाहरू लागेर बस्नुभएका होइन, वर्क स्किल स्पोन्सर भिजामा बस्नुभएकाहरूलाई पनि उस्तै गाह्रो छ, सबैजनालाई गाह्रो छ र जुन अब स्टक रहनुभएको छ ओभरसिजहरू उहाँहरूलाई पनि आफ्नो ठाउँमा गाह्रो छ, किनकि यता काम सबै कुरा यता स्थगित रहेको छ यो बेला। र अब जुन भिक्टोरियाको प्लान चाहिँ अब फेडरल गभर्मेन्टले हेरिरहेको तर त्यसलाई चाहिँ अब एप्रुभ नगरेको भन्ने नै बुझिन्छ, किनकि अब काम त भइरहेको छ, जुन क्वारेन्टाइन अब भिक्टोरियाको नर्थ साइडमा जुन क्वारेन्टाइन हब खुलिरहेको छ, मतलब निर्माण भइरहेको छ, अब त्यो प्लान चाहिँ प्लानमै छ, क्यान्सल भएको छैन। तर अब किन स्टार्ट गर्न सकिएन भन्ने कुरा एउटै हो, कोभिड अब यति बेला कन्ट्रोलमा त अब अस्ट्रेलियामा छँदैछ, तर पनि विश्वमा कन्ट्रोल नभएको स्थितिमा अब अस्ट्रेलिया डराइरहेको छ, एकदमै डराएको छ चाहिने भन्दा बढी। त्यही भएर पनि अब जुन झट्ट ल्याउन सकेको छैन र आफ्नो प्लानलाई चाहिँ भनौँ न मजबुत तरिकाले अगाडि बढाएको छैन। कुनै पनि प्लानहरू चाहिँ यति बेला उसले सुचारू गरेकै छैन र जुन फेडरल गभर्मेन्टले एक्सेस नै गरेको छैन जुन प्लानहरूलाई। अब नआत्तिनु होला है स्टुडेन्ट भाइ बहिनीहरू अथवा अन्य भनौँ न भिजा अब आएर बस्नुभएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, अब कसरी हुन्छ आफ्नो, भनौँ न, समस्यालाई समाधान गर्नतर्फ लाग्नुहोला, आत्तिनुभन्दा पनि। अब यो अहिलेको सिचुएसन, विश्व महामारी, सबैको समस्या एउटै रहेको छ, तपाईँ हाम्रो मात्रै नभएर। त्यही भएर अलिकति धैर्यताका साथ बस्नुहोला। सब क्लास 485 भिजा चाहिँ के भनेको छ भने they have changed the requirement for temporary graduate। पहिला चाहिँ अब यहीँ 6 महिनासम्म भनौँ स्टुडेन्ट भिजामा रहेको हुनुपर्थ्यो भने अब अहिले चाहिँ अब कोभिडको कारणले गर्दा अब sub class 485 visa for those who have been impacted by COVID-19, graduate affected by COVID-19 travel restriction can apply for and be granted a temporary graduate visa outside Australia where they meet all the requirement भनेको छ। र यसरी अब 485 सब क्लास भिजामा रहनुभएका जुन आफ्नो होम कन्ट्रीमा हुनुहुन्छ, होइन, भिजा एक्सपायर हुने बेला भइसकेको छ भने
त्यसलाई चाहिँ एक्सटेन्सन गर्न सक्नुहुनेछ।
यसमा चाहिँ त्यो कुरा भनिएको छ। अब अन्य कुराहरू, अब student visa sub class 500, होइन, if you are in Australia this situation, you can not return to your home country and your visa is expiring, you need to more time in Australia to complete your course. In this situation, you need to apply for a new student visa 6 weeks before your existing student visa expire भनेको छ। कोभिड-19को बेलामा चाहिँ अन्य कारणहरू चाहिँ दिनु पर्दैन। जुन तपाईँको भिजा एक्सपायर भएको छ नि, भिजा एक्सटेन्सन गर्न सक्नुहुनेछ। त्यही भएर नआत्तिनु होला। अब सबै कुरा हामीले सोचे जस्तो हुँदैन। अब हुन लेखेको कुरा भइ नै हाल्छ। अब आशा गर्ने नै हो र अब वेट एन्ड सी नै भएको छ अस्ट्रेलियाको सिचुएसनमा चाहिँ। अब यिनीहरू एकदमै चाहिनेभन्दा बढी डराएका छन्। यत्रो ठुलो कन्ट्रीमा पनि जुन मान्छेहरूलाई क्वारेन्टाइनमा ल्याएर राखेर उनीहरूलाई बाहिर निकाल्न सकिरहेका छैनन्। भनौँ न, स्टुडेन्टहरूलाई होप दिने कुराहरू गर्न पाए पो अलिकति, भनौँ न, ऊर्जा पनि मिल्थ्यो भन्ने कुरा नै हो। र अब यस्तै हो। अब भिक्टोरियाको प्लान जुन क्यान्सल होइन, जुन सुचारू भएको छैन, डिले भएको छ। र आशा गरौँ छिटोभन्दा छिटो एनएसडब्लुको प्लान, भिक्टोरियाको प्लान अगाडि बढ्नेछ र स्टुडेन्टहरू अब थोरै मात्रामा भए पनि, सानो अमाउन्टमा भए पनि 2021मा नै अस्ट्रेलिया भित्रिन पाउन् भन्ने एउटा कुरा हो। तपाईँ पनि आफ्नो तर्फबाट ट्यागहरू लगाइरहनु होला, होइन, "Let us back to Australia" भनेर। अब जुन कामहरू अब भनौँ न, इमेलहरू गर्नुपर्ने र यस्ता कुराहरूमा चाहिँ आफूले चाहिँ सचेत भएर गर्नुहोला, जुन जे गर्न सक्नुहुन्छ आफ्नो तर्फबाट। अन्य कुराहरू अन्य दिनहरूमा आएको खण्डमा अवश्य पनि म तपाईँहरू बिच सेयर गर्ने नै छु। अब यस्तै हो, धैर्य गर्नुहोला, नआत्तिनुहोला। अब मेरो कमेन्टमा सोध्नु भएको थियो, अब वर्किङ भिजादेखि लिएर भनौँ न, होइन, अन्य डिपेन्डेन्ट भिजाहरूको बारेमा पनि। अब त्यही हो, सबैको सिचुएसन एउटै नै छ भिजाको बारेमा। अब जुन बोर्डर जहिलेसम्म खुल्दैन, होइन, अब मिड 2022को मिड भनिराखेको छ। अब त्यस पछाडि अब तपाईँहरू आउन सक्नुहुनेछ। अब सब क्लास भिजामा रहेका कति अब पार्टनरहरूको भिजा एक्जाम्सन पनि क्यान्सलै भएको छ। 90% चाहिँ क्यान्सल भएको छ र एक्जाम्सन गर्दा पनि अब आशा चाहिँ थोरै मात्रामा मात्रै लाग्ने भएको छ, जसले गर्दा अलिकति डिमोटिभेट हुने स्थिति पनि छ। र धैर्य गरौँ, छिटोभन्दा छिटो भ्याक्सिन होस् ऱ्यापिडली अस्ट्रेलियामा र बोर्डर छिटोभन्दा छिटो खुलोस् भन्ने हाम्रो चाहना हो। र अस्ट्रेलियन सरकारले चाहिँ अब चाहिने भन्दा बेसी नै काम छिटो बढाउनु पर्ने देखिन्छ। त्यही हो। अब भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि भने धेरै धेरै धन्यवाद छ। Please don't forget to subscribe this channel. Keep supporting and keep loving। आगामी दिनहरूमा केही त्यस्तो अपडेटहरू, कुराकानी भयो भने अवश्य पनि म तपाईँहरू सामु सेयर गर्ने छु भन्दै आजलाई भने म बिदा हुन चाहन्छु। Thank you so much for watching this video.